आउनुहोस्, आज हामी कर्णाली प्रदेशका मुख्यमन्त्री सहित कुन मन्त्रीको सम्पत्ति कति रहेछ त त्यसको बारेमा जान्नेछौँ। कर्णाली प्रदेशको मुख्यमन्त्री एमलाल कँडेलको सुर्खेत र काठमाडौँमा घर घडेरी रहेको, 11वटा ब्याङ्क तथा सहकारीमा रकम मौजदात, ब्याङ्क र सहकारीमा गरी 33 लाख मौजात, चालु सम्पत्तिमा 10 तोला सुन, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 45 लाख ऋण, जीप भए पनि बिक्री गरिसकेको भन्ने खुलासा छ हाम्रो कर्णाली प्रदेशको मुख्यमन्त्री एमलाल कँडेलज्यूको है त। महेन्द्र केसी आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ। उहाँको चाहिँ आफ्नो बस्ने घर नभएको उल्लेख गर्नुभएको छ भने रुकुम पश्चिममा 2 ठाउँमा जमिन भनिएको छ। कपिल वस्तुको बानगङ्गाको 3 ठाउँमा जमिन भनिएको छ। सुन चाँदी नभएको, 6 लाख मौजात पारिश्रमिक र श्रीमतीलाई दण्ड पीडित स्वरूप सरकारले दिने सुविधाबाट जम्मा हुन्छ भनेर चाहिँ भनिएको छ। र यसरी वीरबहादुर शाहीको सामाजिक विकास मन्त्री हुनुहुन्छ भने श्रीमतीको नाममा ठेक्कापट्टाको कम्पनी रहेको छ। र यसरी सुर्खेत र नेपालगञ्जमा गरी 3वटा घर रहेका छन्। 7 ठाउँमा जग्गा जमिन रहेको छ भने 32 तोला सुन पनि रहेको छ। डोजर, ट्र्याक्टर, मोटरसाइकल र महँगो कार, एउटा स्याउ फार्म पनि रहेको र 40वटा घोडा, 60वटा खच्चर पनि रहेका छन्।
विनोद कुमार शाह हुनुहुन्छ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ। उहाँको चाहिँ काठमाडौँ बुढा नीलकण्ठमा घर रहेको, श्रीमतीको नाममा 3 ठाउँमा जमिन, दैलेखको राकम कर्णालीमा जमिन, 65 तोला सुन, 15 क्यारेन्टी हिराको हार अनि यसै गरेर 60,000 रकम, पारिश्रमिकको मौजातमा रकम, एउटा मोबाइल र एउटा ल्यापटप भनिएको छ।
बहादुर राउत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा हुनुहुन्छ। उहाँ गाउँमा एउटा घर भएको, लीला गुफामै पुर्ख्यौली 7वटा ठाउँमा जमिन, नगद सुन चाँदी केही पनि नभएको उल्लेख गर्नुभएको छ भने 2वटा ब्याङ्कमा 19,50,000 बराबर रकम रहेको भनेर उल्लेख गरिएको छ। त्यसै गरेर हुनुहुन्छ रणसिंह परियार भन्ने जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयमा हुनुहुन्छ। गाउँमा चाहिँ पुर्ख्यौली घर रहेको, गाउँमै 60 रोपनी पुर्ख्यौली पाखो बारी, 3 तोला सुन, 20 तोला चाँदी र 60,000 रकम मज्जात। र यसरी 4वटा गाई, 7 गोरु र 30 बाख्रा र कर्णाली रेडक्रस नामको खुद्रा पसल पनि रहेछ उहाँको है त। शेरबहादुर बुढा हुनुहुन्छ, भौतिक पूर्वाधार तथा सहरी विकासमा हुनुहुन्छ। डोल्पामा पुर्ख्यौली घर जग्गा रहेको, 20 तोला सुन, 60 तोला चाँदी रहेको र यसै गरेर श्रीमतीको नाममा रहेको नेपाल ब्याङ्कमा 20 लाख रकम मौजात, 2वटा बुलेट बाइक, यसै 4वटा घोडा, 5वटा गाई, 10 भेडा बाख्रा रहेको छन् उहाँको। ममता विक हुनुहुन्छ, भौतिक पूर्वाधार तथा सहकारी विकास राज्य मन्त्री। घर जमिन केही नभएको, सम्पत्ति विवरण पेश, 4 तोला सुन, 10 तोला चाँदी, कृषि खेतीबाट जोडेको र केही सम्पत्तिहरू, 5 लाख रकम ब्याङ्कमा जम्मा गरिएको र 3 लाख ऋण 1 लाख तिरिसकेको भनिएको छ। उहाँहरू हुनुहुन्छ हाम्रो कर्णाली प्रदेशका मुख्यमन्त्री सहितका मन्त्रीज्यूहरू हुनुहुन्छ।